धेरै चलेको मन्दिर पनि हो नि त यो।
चलेकै छ यतातिर।
एकदमै चर्चित मन्दिर हो यो सुदूरपश्चिम क्षेत्रको, होइन त डमर सर?
हजुर हजुर।
यो मन्दिरको तपाईँलाई केही स्मरण छ?
अब जाइ जो आफूलाई उ मागेर हुन्छ क्या हुनु।
अर्जुन कठाय, दीर्घबहादुर बिष्ट पुतली अनि लोकबहादुर ए के हो?
छैन, सधैँ कर्तव्य चिन्ता।
त्यहाँबाट सदरमुकाम पुगाएर फर्किने बेला बिचरा अब ड्राइभर सुत्यो कि के भयो त्यहाँ गाडी बिहानको कुरा हो।
ए राति तल मुनि झऱ्यो क्या?
तलै पुग्यो सर, तल एकदम ओ तल।
तलै झऱ्यो है। यहाँ अब कस्तो रहेछ पहाड।
ल साथीहरू, हामी अहिले डडेलधुरामा छौँ, अमरगढी नगरपालिका। यो शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री जो 5 पटक प्रधानमन्त्री भएको डडेलधुरा क्षेत्रबाट निर्वाचित। र यो ठाउँमा हामी अहिले एकैछिन खाना खाएर हिँडेको, यो खाना खानुभन्दा अगाडिसम्मको भिडियो तपाईँहरूलाई प्रस्तुत गरि नै सकेको थिएँ। र हामी यहाँ किन रोक्यौँ भने एकैछिन मात्रै त्यो यो हाम्रो यात्रा आज हामी जसरी पनि दार्चुला पुग्नु छ, 2-4 मिनटको लागि रोकिनुको कारण चाहिँ के हो भने यहाँनिर उग्रतारा मन्दिर को चाहिँ यो गेट रहेछ यहाँनिर।
फेरि गेटमा पनि बलभद्र कुँवर के के को मूर्ति बसेको छ क्या, बन्दुक लिएर बसेको छ। पर छ है गेट यहाँ
ल हेर्नुहोस्,
राम्रै छ हौ,
एकदम धेरै चलेको मन्दिर पनि हो नि त यो।
चलेकै छ यतातिर।
एकदमै चर्चित मन्दिर हो यो सुदूरपश्चिम क्षेत्रको, होइन त डमर सर?
हजुर हजुर।
यो मन्दिरको तपाईँलाई केही स्मरण छ? तपाईँ पहिले यहाँ रहँदाको?
स्मरण त यतापट्टि यो चाहिँ गेट भयो, यतापट्टि चौर फर्केको छ अनि उतापट्टि फर्किँदाखेरि सिमेन्टकै ऊ बनाएको छ राम्रै तरिकाले। अनि ढोकाको गेटमा चाहिँ यो बिरबल अकबर कि बलभद्र कुँवर जस्तो भक्ति थापाहरूको जस्तो मूर्ति बनाएर बन्दुक लिएर उभिएको छ क्या।
हजुर। ए हो, ओके।
कताबाटै आया हो?
दिदी, यो मन्दिर कति टाढो छ यहाँबाट?
थोरै हो, 10 मिनट।
10 मिनट।
मन्दिर यहाँ
यो कति पुरानो हो केही थाहा छ हजुरलाई?
खै धेरै पुरानो भन्छन्, मलाई थाहा छैन।
निको छ तपाईँ यो भन त, यो उग्रताराको बारेमा लु भन भन, ऊ यहाँ पर भन्दा नि
हामीलाई जाने छैन।
छँदै छैन बा ठाउँ।
यो मन्दिर जस्तो यहाँ जाँदा के हुन्छ, तपाईँहरू के विश्वास छ?
हेलो सानो मान्छेहरू
ल,
किन पूजा गर्छ यहाँ? के हो, के बार लाग्छ बजार? ऊ यहाँ सोधौँ न,
र यो उग्रतारा निकै नाम सुनेको, अस्ति जाँदा पनि झलक्कै मात्र दृश्य हामीले देखेको थियौँ। अहिले भने पुरै मन्दिरको यो एकैछिन हामी रोकेर यो तपाईँहरूलाई भिडियो देखाउँदैछौँ।
के के बार लाग्छ यहाँनिर? कुन बार चाहिँ मान्छे धेरै दर्शन गर्नु आउँछ?
दर्शन गर्दा कहाँ कहाँ कहाँ
आएका हुन्छन्।
आएकै हुन्छ,
आएका गएका छन्, आएका गएका
आएका गएका।
दर्शन गर्दा
निकै छ तपाईँ?
निकै छन्।
अनि यो त के कोदो?
तोरी हो,
तोरी हो, तोरी।
ए सरी, तोरी।
तोरी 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 बनाउँछ
ल, तोरी उहाँले निफन्दै हुनुहुँदो रहेछ। आफ्नै बारीको दिदी?
बारीको आफ्नो पूजा।
हजुर।
पूजा धुप बत्ती पूजा आएर मन्दिरमा अब के पूजा कसो हो पूजा धुप बत्ती बाल्लान्
भूत बाल्दा हुन्।
अनि पूजा गर्दा के हुन्छ?
पूजा गरे नि आफूलाई हुन्छ पूजा राम्रो हुन्छ।
हजुर, राम्रो हुन्छ आफूलाई त्यो विश्वासले।
के माग्ने चलन छ? छोरा छोरी माग्छन्, कोही कोही के के माग्छन्, त्यस्तो त होइन नि यहाँ त, होइन?
त्यस्तो हुन्छ क्या ऊ भइगेले निकै उ गरेले।
हुन्छ, मनोइच्छा पुरा हुन्छ।
ए निकै भइगयो ओ बेटा बेटी माग्छन्।
अब जाइ जो आफूलाई उ मागेर हुन्छ क्या हुनु।
ए जे माग्यो त्यो हुन्छ। ओके,
राम्रै रहेछ। पुजारी त छैन नि, होइन?
छन् क्या मन्दिरमा छन्।
पुजारी छन्, मन्दिरमै छन्।
ए के देउबा हुनुहुन्छ कि?
साकी हामी
सकिहाल्नु।
अब उसरी भण्डारी हो, उग्रताराको साङ्खा बजाएको हुनाले साकी हो।
भण्डारी। ए
बालुवा।
त पानी पऱ्यो है, यो तोरी जोगाउनुहोस्।
स्लेट हो, ढुङ्गा, ढुङ्गाको छाना सब पन्सायो।
ल ल, एकैछिन हामीले स्थानीय महिलाहरूसँग पनि कुरा गर्ने प्रयास गऱ्यौँ उग्रताराको सन्दर्भमा। धेरै खुलेर उहाँहरू खुल्न त चाहनु भएन, किनभने यो यता हामीलाई चाहिँ भाषाको पनि निकै समस्या छ। तर पनि यहाँ अब आफ्नो वरहरू मतलब मनोकामनाहरू पुरा हुन्छ, त्यही भएर पूजा गर्न जान्छौँ भनेर उहाँले भन्नुभएको छ। र त्यहाँ तोरी पनि उहाँले केलाउँदै हुँदो रहेछ यताको लोकल स्थानीय वासी। प्रसाद सर, लु पानी पऱ्यो। ल।
साथीहरू लागिसक्यो र फेरि अब हामी लाग्दैछौँ। मात्रै 2-3 मिनट हामीले कुराकानी गऱ्यौँ। यहाँ दिदी आफ्नो कपडाहरू जुन सुकाउनु भएको थियो त्यो पनि उहाँले उठाएर लाँदै हुनुहुन्छ। र अब फेरि हाम्रो यात्रा दार्चुलातर्फ।
टोइलेट पो आयो,
ल बैतडी जिल्लाको यो पाटन देखिएको है त सम्पूर्ण साथीहरू, दर्शक महानुभावहरू, त्यहाँ एयरपोर्ट पनि रहेछ त्यहाँनिर।
पहिला थिएन, पिच रोड बनायो, पिच बनाएछ।
र यो चाहिँ मध्य पहाडी लोकमार्गले भेट्ने
ए खै सर ढोका
र नयाँ सहरको रूपमा चाहिँ विकास गर्ने भनेर सरकारले घोषणा गरेको जस्तो तेह्रथुमको बसन्तपुर जस्तै एउटा सहरको रूपमा यो पाटन पनि हो।
चौरजारीहरू पनि पर्छ नि।
ल दर्शक महानुभावहरू, हामी दार्चुला जाने क्रममा।
ओहो ल सल्लाहघारीमा पो आइपुगेछ त हामी त। खतरा छ है सल्लाह, सल्लाह सुरिलो सल्लाह सल्लाह हो बोलाएको तिमीले कसलाई हो भन्ने गीत थियो ममता दिपिनको। ओहो ल यता हाम्रो
अब 14 वर्षमा त बिहे नै गरिसक्छन्, छोरा जन्माइसक्छन् नि है। अनि अलिकति मैले भन्नु खोजेको चाहिँ यो बेडिङ प्लेट हाम्रो कस्तो छ, यस्तो छ होइन। यो रक फर्मेसनको बेडिङ प्लेट चाहिँ एउटा लेयर ठुलो होइन, दोस्रो तेस्रो बेडिङ प्लेटको एङ्गल चाहिँ यस्तोमा फर्मेसन भयो होइन।
यो तेर्सो तेर्सो हुँदै छड्के।
तेर्सो भन्दा नि इन्क्लाइन्ड बेसमा भयो। अनि भर्टिकल्ली भन्दाखेरि यो चाहिँ अब कति डिग्रीमा ढल्क्यो भन्ने कुरो चाहिँ यसको एङ्गल अफ डिप छ नि, यो चिरिएको भाग छ नि, हामीले सानोमा चुकाउँछौँ नि ढुङ्गा टक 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 हिर्काएर चुकाउनेको बेडिङ प्लेट त्यहाँ एउटा दुईवटा तिनवटा आयो। तर यहाँ आएपछि चेन्ज भएर अर्को रक फर्मेसन भएन, ठुलो ढिक्का एउटा अनि उँभो चिर्का आएको छ नि, त्यो बिचको टप्लिङ फेलुयर चाहिँ उ त्यो ओढार भयो हो। त्यस्तोमा चाहिँ ठुल्ठुलो मौरीहरू, भिर मौरी हनी हन्टिङहरू लुक्ने त्यो टप्लिङ फेलुयर भन्छ, त्यहाँ आएर चाहिँ। किनभने यतापट्टि यो क्वार्जाइट फर्मेसनभन्दा नरम चाहिँ भयो, यसलाई फिलेट जोन भनौँ न। अनि त्यो एरियामा आएपछि चाहिँ उनीहरूले त्यो मसिनो कोइरी जस्तो ढुङ्गाहरू कोट्याउँदाखेरि चाहिँ त्यो छुट्यो अनि फरक आयो है। अब यो चाहिँ उसको कुनै चुक्ने भाग भएन, स्लेटमा नि गएन, यो फिलाइटमा गएर चाहिँ माथिको दबाब र प्रेसर सबभन्दा बढी हुँदा चाहिँ यो फुट्यो के मसिनो, उसको फुट्ने भाग चाहिँ चिर्का आएको। अब यो सेक्सनमा कति फुटेको छ भन्ने कुरो चाहिँ एपारेन्ट डिप अनि तपाईँको बेडिङ अनि यो एङ्गल अफ डिप अफ डाइरेक्सनबाट चाहिँ यो कतिमा ढल्केको छ भन्ने हुन्छ। अब कहिलेकाहीँ टनेल गर्नु पर्यो होइन, दुलो छेड्नु पर्यो नि जस्तो हजुरहरूले बिजुली निकाल्नको लागि, यो भित्रको एङ्गलमा चाहिँ कतिमा गएर यो फुटाउने अनि यो फुटाउँदा यो माथिको त थाम्नु पर्यो फेरि, त्यो सबै क्यालकुलेसन चाहिँ जियोलोजी स्ट्रक्चरमा पढ्नुपर्छ। ल त्यो छ है।
ओके, thank you. अहिले हामी कहाँनिर आइपुग्यौँ त सर यो?
यो हामी चाहिने के अरे भन्दाखेरि हामी बैतडीको पाटनदेखि जस्ट मासतिर छौँ भनौँ न, धेरै मिटर त आयौँ न, तर अब चाहिँ हामी यो रोड घुम्दै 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 जान्छ, धेरै माथि गएपछि लगभग शङ्करपुर ए अहिले अब यो आउने अब आउने भनेको सतबाँझ आउँछ ल।
ए ओके, हजुर, सतबाज, ओके
सतबाँझदेखि चाहिँ हामी सट तेर्सिन्छ, सतबाँझसम्म चाहिँ उक्लिँदै जाने हो हामी लगभग।
ओके, ल thank you.
10-12 जिल्ला त कटिसक्यो होला आज होइन, हिँडेकोदेखि
ल यस्तो छ यो कुरो।
त्यो त बढी कट्यो नि, 10-15
10-15 जिल्ला कट्दै कट्दै आज बैतडी जिल्लाको पाटन भन्ने एउटा आधुनिक सहर बन्ने ठाउँ आइपुगेका छौँ।
त्यो त बढी कटेको छ।
अब आज चाहिँ हाम्रो खलङ्गा
जसरी नै पुग्ने
अमरसिंह थापाको होइन युद्ध लडेको
होइन हो।
खलङ्गाको युद्ध पनि खोइ भन्थ्यो, अब उता अर्को खलङ्गा हो कि यो खलङ्गा पनि
खलङ्गा, अर्को खलङ्गा होला।
एउटा यो फोटो है ल,
कन्फ्युज भयो।
हामी चाहिँ उहाँ पुग्छौँ आज खलङ्गा, दार्चुलाको सदरमुकाम खलङ्गा पुग्नेमा चाहिँ हामी हाम्रो इन्जिनियर साहबको हेरौँ न के हुँदैछ।
खलङ्गा जसरी नै पुग्ने सदरमुकाम। ओके, ल यता हाम्रो सरले के भन्दै हुन्छ यहाँ फेरि? के भयो सर यहाँ?
यो जियोलोजीमा चाहिँ म जियोलोजिस्ट त होइन, तर जियोलोजी चासो लिनेले कुनै फोटो खिच्दा यो मार्क राख्नुपर्छ क्या, यसरी कुनै चिज डट पेन कलम मोबाइलै राखे पनि भयो होइन। यो चाहिँ यो ठाउँमा खिच्यो, मैले यति मार्क गरेँ भन्ने आधार हो कि यिनीहरू चाहिँ यसरी। यो पनि कसै जियोलोजीमा चासो राख्ने अनि मेरो कुरो सुन्नु चाहनेहरूले कोही चासो छ नि त, कसैले हङकङबाट हेर्दैछु कोही कोही भन्ने छ, त्यसको लागि चाहिँ यो अलिक जानकारी जान्छ। यसको नै यसको फोटो खिच्दा हुन्छ त्यो छ ल। यो ठाउँको लोकेसनको ट्र्याक भन्छ कि यिनीहरू चाहिँ। अनि जिपिएसको यो ठाउँको कोअर्डिनेट यति डिग्रीदेखि यति नर्थ इस्ट भनेर चाहिँ फाइन्ड आउट हुन्छ।
हस्, thank you sir.
ल हजुर ल।
ल साथीहरू, हामी निरन्तर यात्रामा छौँ र अहिले भर्खरै हाम्रो यहाँको रक फर्मेसनको विषयमा डम्बर सरले जानकारी दिनुभयो। एकदमै इन्जिनियर, उहाँलाई धेरै कुराहरूको ज्ञान छ। त्यसले गर्दाखेरि हामी बेला बेला उहाँको ज्ञानहरू तपाईँहरूसम्म हामीले बाँड्ने प्रयास गरिरहेका छौँ। र अब अब हाम्रो यात्रा फेरि सुरु हुन्छ है त। यो पछाडि एकदमै राम्रो छ यो सल्लाहघारी है त। ओके साथीहरू, ल ओके बाई।
हामीले दृश्य देखिरहेका छौँ, विशेष गरेर 4जना 5जना प्रहरीहरूको प्रतिमा एकै ठाउँमा चाहिँ यसरी बनाइएको रहेछ।
एकैछिन
महिला पनि रहेछ।
अलिकति हामी तलतिर पढ्न खोज्दैछौँ है त। अपेक्षा
ल प्रहरी दाजुभाइहरू, अर्जुन कठाय,
आम्मा बिरानो भयो।
भनेको छैन, सधैँ कर्तव्य चिन्ता।
दीर्घबहादुर बिष्ट पुतली अनि लोकबहादुर ए के हो बाठा मगर, महिला त पुतली भन्ने छ।
महिला पनि रहेछ है।
अब के हो, मगर हो कि के हो भन्नाले एकछिन तल छ होला न।
है प्रहरी के कारणले, कारण यहाँ खुला छैन।
अमर सिंह पुतली खड्का पो हुनुहुँदो रहेछ। अब यो चाहिँ चुनाव गरेर फर्किँदा र के पो भन्छ त्यो, के बोक्छ पो चुनाव सकेर, बुथ बोकेर फर्किँदा यहाँ कता एक्सिडेन्ट भयो अरे यिनीहरू सबै एकै लटमा।
के का बुथ हो,
एकछिन ल नबोलौँ ल।
ल
लाई मरेको पुलिस नेता बनाउनलाई चुनावमा
चुनावमा चुनावमा
ए 79 सालको
79 सालको संसदको चुनावमा केन्द्रीय सांसद
कहाँ गाडी आउँदा चाहिँ गाडी
गाडी यो मतपेटिका ल्याएर आएको थियो माथिबाट, यो पुर्चौडी हाट भन्ने ठाउँबाट, त्यहाँबाट सदरमुकाम पुगाएर फर्किने बेला बिचरा अब ड्राइभर सुत्यो कि के भयो त्यहाँ गाडी, बिहानको कुरा हो।
ए राति तल मुनि झऱ्यो क्या?
तलै पुग्यो सर, तल एकदम
तलै झऱ्यो है।
यहाँ अब कस्तो रहेछ पहाड, माथि चढेर खिच्नु न, ऊ तालामै जाउँ न है।
ऊ तल, माथि गए पनि हुन्छ।
बेलामा, ए सङ्घको चुनावको बेलामा मतपेटिका लैजाँदै गर्दा
सङ्घको चुनावको बेला, केन्द्रको मतपेटिका पुगाएर फर्किने बेला।
ए फर्किँदा क्रममा।
हजुर होइन, बाँचे 5जना मरे, 8जना बचे, ड्राइभर लगाएर 8 बचे, 13जना थिए त्यसमा प्रहरीहरू।
कोही बाँचेन त। कति बेलाको समय?
बिहान तपाईँको 6 बजीतिर। हजुर बिहान मिरिमिरी भएको थियो, खासै भएको थिएन, अलिक मिरिमिरी भएको थियो।
हस्, धन्यवाद हजुरलाई।
मेरो अर्जुन दत्त भट्ट। हजुर, यो पाटन नगरपालिका वार्ड नम्बर 4 थुम बैतडी।
यो ठाउँको नाम चाहिँ के हो सर? यो बैतडी।
हजुर
ल यहाँ एकदमै हावा चलिरहेछ र यो जुन दुर्घटना भएको क्षेत्र, बाफ्रे, ल यहाँ त गाह्रो हुने रहेछ हौ। त्यो आमामा यार, यहाँ त ओहो, ल यो छेउमा पनि जान सकेन, हावा पनि एकदमै जोडले चलिरहेको छ। र यो जुन हामीले अघि मूर्तिहरू तपाईँहरूलाई देखाएको थियौँ, यहाँनिर छ यो होइन, प्रहरीहरू शहीद हुनुभएको भनौँ, जसले ज्यान गुमाउनु हो। 79 सालको सङ्घको निर्वाचनको बेलामा चाहिँ मतपेटिका सदरमुकाम पुर्याएर फर्किने क्रममा गाडी दुर्घटना बिहानै भएको रहेछ। र दुर्घटना भएको क्षेत्र नै यस्तो छ कि गाडी तल खसेर 8जनाको चाहिँ ज्यान बच्यो भन्दै हुनुहुन्थ्यो। र जसको मृत्यु भएको थियो उहाँहरूको प्रतिमा निर्माण गरिएको छ। एकदमै जोडले हावा चलिरहेको छ, त्यसले गर्दाखेरि म यो भिडियो धेरै खिच्न सकिनँ। र अहिले हामी छौँ बैतडीमा। सुन्दर दृश्य, बाटोको अवस्था यस्तो छ है त यो। ल चिया खाने निर्णय पो गर्यो हामीले त यहाँ।
साह्रै मजाले उत्तर दिनुभयो त, नेता बनाउनाले गर्दा पहिलोचोटि नै दिनुभयो त भट्ट सरले त।
ए त्यही त। अनि
होइन, भट्ट सर स्पेसल कुकिङ पनि
सर, मृतक जो प्रहरीहरू हुनुहुन्छ सबै यही जिल्लाको?
सब होइन होइन होइन, यो डोटीको, कैलालीको अनि दार्चुलाको, बैतडीको
छ। बिचराहरू।
ए ए ए है,
पर्नुभएको उहाँहरू 4-5 जना। त्यति बेला मै थिएँ त्यहाँ फर्स्ट उद्धार गर्नेमा।
ओहो,
ओहो, अवस्था थियो सर, त्यो पहिलोचोटि देखेको घटना मैले पनि।
त्यो जहाँ मूर्ति बनाएको छ नि त्यहीबाट झरेको हो?
त्यहीँबाट अलिक पर 2-3 मिटरभन्दा अगाडिबाट खसेको गाडी।
हजुर, त्यो जुन एकदम पहिरो गएको जस्तो देखिएको छ नि।
त्यहाँपछि त्यो तलतिरबाट वाल लगाएको छ त्यहाँ सपोर्टको लागि।
हजुर, ए ओके।
भट्ट सर कसरी थाहा पाउनुभयो हजुर? ड्याङ ड्याङ आवाज आयो
यो त गाडीको आवाज आयो सर।
होइन, भट्ट हो र उहाँको नाम?
ए भट्ट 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 सर भन्दा हुन्छ, भट्ट
म यहीँ सुत्थेँ पहिले, मेरो यो
ए
हो थर चाहिँ, भट्ट सर भनौँ न।
कस्तो अवस्था थियो, कसरी थाहा पाउनुभयो बिहानै?
ए त्यहाँ पहिले मेरो यो पक्की थिएन त्यति बेला, यो पसलहरू कच्ची थियो यतातिर,
हजुर,
कति बजे राति चाहिँ भएको दाजु?
यतापट्टि सुत्थेँ म।
बिहानै।
बिहान बिहान
बिहान बिहान बिहान 4 बजी।
बिहान 4 बजीको त्यो गाडी झरेको,
6 बजे गाडी झरेको
ओके,
बिचमा अड्केको थियो।
यहाँ त 20 तलै पुग्यो सर खोलामा।
हाम्रो उसको त्यो
तलै
खोल्सामै पुगेको थियो गहिरोमै।
भट्ट यो हाम्रो बिस्कुट हो।
तल गहिरोमा गएर अड्क्यो।
ए ल, एकदमै दुःखद घटना।
कतिजना सवार थियो?
त्यसमा 13 जना ड्राइभर लगाएर 13, 12 जना प्रहरीहरू अनि एकजना ड्राइभर।
चारजना।
ए
ए
पुगेनन् सबै माथि।
हो र?
ए कोही चाहिँ कोही बाहिर निक्लिँदै गयो।
अब कोही बाहिर खस्दै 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 तलसम्म पुग्यो, 2-3 मात्रै तल पुग्यो, ड्राइभर र एउटा हवलदार अनि एकजना अरू त्यो गाडीसँगै पुगे।
ए
अरू माथि
ड्राइभर त मरेन है? ड्राइभर त मरेन।
मर्नेहरू चाहिँ
ड्राइभर मरेन, मर्नेहरू चाहिँ माथि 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 मरे।
उहाँहरूको घरहरू कहाँ थियो, के थियो, केही त जानकारी छ हजुरलाई?
घरहरू त त्यहाँ त्यो सब लेखिदिएको छ सर, त्यहाँ कसको घर कहाँ भनेर त्यहाँ शिलालेखमा सबै छ।
मैले
त्यो एउटा ऊ पनि बोर्ड सानो जानकारी लेखिदिनु पऱ्यो क्या दाइ, जस्तो यो यति सालको यति गते यस्तो दुर्घटनामा मृत्यु
हजुर,
ल गल्ती रहेछ क्या
भएकाहरूको भनेर।
अब ठुलो बोर्ड लेखेपछि हुन्थ्यो त्यहाँ, अब तल त सबै छ त्यहाँ तिनीहरूको प्रत्येकको नाम,
अनि
होइन, मतलब त्यो मूर्ति चाहिँ शालिग चाहिँ किन राखियो भनेर क्या,
बाउको नाम, जिल्ला।
त्यहाँ
ए
जस्तो यति सालमा दुर्घटनामा मृत्यु भएकाहरू
उनीहरूको ठेगाना ऊ मात्रै छ क्या।
त्यो अब सर अब के गर्ने, आफूसित त्यस्तो छैन गर्न सक्ने होइन, बनाउन सक्ने पैसा, आफ्नै बोर्ड
भनेर
त्यो पनि उसको परिवारले बनाएको छ।
बनाएको छैन।
जसले त्यो
त्यो सबै आफ्नो परिवारले। अनि अस्ति चाहिँ नि यो इलाका प्रहरी कार्यालय तिनीहरूलाई गुहार गरेर त्यो छाना हाल्यो उनीहरूले,
ए
एउटा सानो बोर्ड मात्रै जानकारीको लागि सानो बोर्ड राखिदिनु भयो भने।
अब रङसङ खुइलिन्छ भनेर एउटा बोर्ड। अब त्यसको पनि गराउन ठिकै छ, त्यो पनि हजुरले आइडिया दिनुभयो एउटा, यति सालमा बित्यो यो भन्ने कुरा।
त्यो सोध्नुलाई
हो,
के कारणले चाहिँ अब यसरी भयो भन्ने चाहिँ
हामी पस्यौँ नि त,
त्यो
त्यहाँ थोरै खुलाउनु भयो।
साह्रै
त्यो अब त्यो पनि गर्छु म काहीँ अब अनुरोध यहाँ
त्यहाँ हामी बसेर भिडियो गरौँ, यसो साह्रै मन दुख्यो कि, अनि मन दुख्यो फेरि यहाँ रोकेर सोधौँ न त भनेर बुझौँ भनेर पसेको कि।
अब त्यो त हामीले हेऱ्यौँ, तर किन त्यो मूर्ति बनाइयो, कहिले के भएको घटनाको बारेमा थाहा भएन क्या।
राम्रै भयो, थाहा भएन। त्यो घटना अब त्यही हो सर, एकदम
तर दर्दनाक एकदम दुःखदायी होइन,
सरले उत्तर दिइहाल्नुभयो त अनि
दुःखदायी हो सर, दुःखदायी दुःखदायी हो।
के हो
भट्ट सरले अनि उत्तर पनि त दामी दिइहाल्नु भयो नि।
नेता बनाउँदाखेरि
एकै शब्दमा फेरि
एकै शब्दमा हो उत्तर, ठ्याक्कै हुन्छ।
प्रहरीले आहुति दिनु पर्यो।
नेता बनाउँदाखेरि हेऱ्यो होइन
हजुर, अब बनाउँदैखेरि भन्नु पऱ्यो नि, तिनीहरूकै लागि हो, तिनीहरूलाई केही गरेन तिनीहरूले आएर यसो हुन्छ नि
नेता केही गरेन है।
जितेर गएपछि केही गरेन।
श्रद्धाञ्जलीहरू दिने।
जितेर गए केही गरेन।
त्यो शालिग पनि बनाउने काम मात्रै गरेन रहेछ।
शालिग प्रत्येक आफ्नो व्यक्ति उनीहरूको आमा बुवा आएर बनायो।
त्यहाँ मैले हेरिसकेँ मुनि।
योभन्दा अगाडि बैतडीबाट कसले जितेको थियो?
योभन्दा अगाडि 3-4 चोटि नै हाम्रो दामोदर भण्डारीजी उद्योग तथा वाणिज्य मन्त्री,
अब मै उहाँ त फेरि
एमाले, एमालेबाट
एमाले केपी बाबु छोरा,
साह्रै गजबको मान्छे कि,
यो बाटो हिँड्दैन।
केपी बाबु छोरा,
केपी भएको छ
गजबको मान्छे हो नि त उहाँ त फेरि।
ए
केपी बाबु छोराले हो।
यो पालि चाहिँ कसले जित्यो?
योपालि घन्टी,
घन्टे।
भने दाइले पनि घन्टीमा ठोकिदिनु भयो।
उता
घन्टीमा यस्तो छ सर, घन्टीमै ठोकियो यसपालि।
भट्ट सर नढाँटी भन्नुहुन्छ र।
नढाँटी हो। अब त्यो मान्छे जित्नुपर्ने मान्छे हो कि हाम्रो यहाँको पहिले पनि, त्यो हरिमोहन भण्डारी हो, समाजसेवी नै हो मान्छे, हर्कजी जस्तै हो उहाँ पनि।
ए को हुनुहुन्थ्यो?
यहाँ अब गर्ने दुखी गरिबहरूलाई सहयोग गरिराख्ने, तर बिचरालाई पार्टीहरूले अपर्च्युनिटी नदिने उहाँलाई।
ए
धन्यवाद हाम्रो भट्ट
तातो भयो त्यहाँ,
सरको चिया खाउँ, यहाँ केही
ए केही छैन।
तातो।
फरक छैन। Don't worry.
ल चिया खायौँ है त हामीले अब। ल धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद।
हाम्रो भट्ट दाइ पनि मनपर्छ। तपाईँको घरभित्रै पसेर खाइयो त। यो पूर्वेली त अलिकति हुन्छ, अलिकति
हावा
मलाई अस्ति चाहिने चिया खुवाउने विचार थियो अस्ति पनि,
ठाडो ठाडो हुन्छ होइन, अलिक
ए हजुर,
गाडी ठ्याक्कै निस्किहाल्यो कि।
सरम हुँदैन क्या हामी। हेर्नु न, उहाँ दाजुले चाहिँ अब गफै गफ हेर्नु न, भित्रै किचनमा बसेर खान थाल्यो।
होइन, हावा चल्यो कि
तर माया गरेर ज्यादा है, आत्मीयता बढेर चाहिँ आफ्नो सम्झेर है।
एकदम एकदम।
हाम्रो फेरि लाज पछुवाहरू भन्छ नि कसैले
अस्ति पनि तपाईँले के चिया खुवाउने विचार थियो भन्दै हुन्थ्यो।
म अस्ति पनि चिया खुवाउने विचार थियो, गाडी मैले चिनिसकेँ, चिनेर जाने बेला पनि थियो, हजुरले त्यहाँ गाडी रोकेर पिसाब हिसाब गर्नुभयो उतातिर।
गाडी त यहीँ रोकेको। मैले नै यहाँ गाडी रोकेँ। मैले रोकेँ।
होइन। अब यहाँ आउने बित्तिकै दाजुले भने हामी धरानबाट आएको, पूर्वबाट, त्यो शालिगको बारे चाहिँ बुझ्नु पऱ्यो भनेर पहिला त भन्नु पऱ्यो नि त होइन।
अब म के
कता हामी पुरै पूर्वबाट आएको, त्यो शालिग के को बुझौँ भनेर भनेको त ए दार्चुला पुलमा भनिहाल्नु भयो क्या।
के भयो?
फेरि उहाँले नै पहिला भनिहाल्नु, चिनिहाल्नु
अस्ति म त्यो हरियो रङको गाडी थियो नि त, त्यो सानो गाडी, त्यो अब भिडियोमा थियो कि त्यो गाडी तयार हुने बेलादेखि म हेरिरहेको छु कि।
हो। ए आउँदैछ आज
ल ठिक छ ठिक छ, त्यो गाडी नै आउँदैछ हजुर भट्ट सर।
त्यही गाडी त्यहाँ रोकेर तपाईँ पिसाब सिसाब गर्नुभयो त्यहाँ, अब के बोलाउने भनेर।
यसो फर्क्यौँ कि भने
म त दाजुलाई अँगालो मार्छु ल, साह्रै मेरो मन छुइरहेको छु है। ल यस्तो मन हेर्दा कहाँ बैतडी हामी सबसे लास्ट पूर्व हो नि त हामी त नि, यो
पूर्वको मान्छे।
एकदम एकदम लास्ट हो यो त।
सबसे पश्चिम हेर्नु त, फेरि पनि हाम्रो काम सब हेर्नु हुँदो रहेछ होइन, कति महान हुँदो रहेछ हेर्नु त दाजु।
एकदम हामी हेरिरहेको छौँ, हामी हेरिरहेको छौँ।
अनि हेर्नु त त्यो गाडी सुरु स्टार्ट भएकोदेखि मैले हेरिराखेको भन्नुहुँदैछ नि।
त्यो गाडी आउँछ आउँछ कहिले अत्तरियादेखि निस्केपछि म फ्याट्ट म के व्यस्त थिएँ, निस्किहाल्यो कि गाडी,
अन्त नि ल हेर्नु त,
अहिले बेलुकी बेलुकी नि हुनु आँटिरहेको थियो नि त।
म हात दिएरै रोकाउँथेँ। हजुर
हाम्रो बास बस्ने प्लान त यहाँ थियो नि त।
पाटनमा, हजुर डडेलधुरा बस्नुभयो त्यहाँ, अत्तरिया बस्नुभयो तपाईँ।
तर होइन डडेलधुरा गइयो नि।
आउँदा चाहिँ हो, धरानबाट आउँदा चाहिँ।
होइन, आउने बेला आउँदा
यता आउँदा
यता आउँदा पनि पाटनकोटमा
आउँदा हजुरहरू उत्तरीय बस्नुभयो, त्यहाँबाट हेरिरहेको थिएँ म।
आउँदा
त्यो म चिया खुवाएर
हेर्नुहोस् त नि।
ठिक छ भट्ट सर। ल
पठाउँछु त्यो टिममा भन्ने मेरो चासो थियो कि त्यति बेला।
हजुर ल, एकदमै यहाँ हामी अहिले चिया खाने क्रममा हाम्रो यहाँ दाइले चाहिँ निकै मार्मिक कुराहरू पनि सुनाउनु भयो।
लोकल छ हो त,
उहाँको यो लोकल चिया है त, ल कस्तो मिठो रहेछ है।
मिठो छ, अलिकति सेन्ट आउँछ यहाँ, जडीबुटी हाल्छ क्या।
पानी नै
ए जडीबुटी है। ल है त साथीहरू, हामी यहाँ चिया खाँदैछौँ, निरन्तर यात्रामा छौँ दार्चुलाको